दर्शकवृन्द नमस्कार, म अशोक सोमाई। हामीले केही समय अगाडि, लगभग एक महिना अगाडि मुसिकोट नगरपालिका 3 पेङ्गा स्थित मान बहादुर रायमाझीको गरिबीका कारणले गर्दा उपचार गर्न नपाएर उहाँको हात खुट्टा कुहिएर झर्न लागेको अवस्था थियो र हामीले एउटा भिडियो सम्प्रेषणबाट विभिन्न देश विदेशमा रहनुहुने सहयोगदाताहरूले सहयोग गरेर उहाँलाई हामीले काठमाडौँ उपचारको लागि पठाउन सफल भएका थियौँ र विभिन्न सहयोगदाताहरूले उहाँको अवस्था के छ, के भइरहेको छ अहिले भनेर उहाँको स्वास्थ्यप्रति विभिन्न जिज्ञासा राख्नुभएको कारणले गर्दा हामीले आज उहाँलाई काठमाडौँ उपचारमा लैजाने स्थानीय समाजसेवी व्यक्तित्व दुर्गा खड्काजी हामीसँग हुनुहुन्छ र उहाँको अहिले पछिल्लो अवस्था के छ र उपचार प्रक्रिया के भइरहेको छ, अहिलेसम्मको अवस्था के छ भनेर जानकारीको लागि आज हामी र यति बेला मसँग मान बहादुर रायमाझीको उपचारको लागि काठमाडौँसम्म लैजाने एकजना व्यक्तित्व हुनुहुन्छ, समाजसेवी व्यक्तित्व दुर्गा खड्काजी हुनुहुन्छ। सर्वप्रथम यहाँलाई म विशेष गरी हामीले एउटा सहयोग अभियान गरेर सहयोग सङ्कलन गरेका थियौँ र हाम्रो जसरी तपाईँलाई रिक्वेस्ट गरेर सहर्ष रूपमा बिरामीलाई काठमाडौँसम्म पुर्याउनु भयो, सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
म बिरामीको उपचारको लागि तपाईँ र टिकाबहादुर रायमाझीलाई हामीले जिम्मेवारी, विशेष गरेर तपाईँलाई जिम्मेवारी दिएर टिकाबहादुर रायमाझीसँग र तपाईँ भएर मान बहादुर रायमाझीलाई काठमाडौँसम्म पुर्याउनु भयो र बिरामीको विभिन्न देशबाट सहयोग गर्नुहुने महानुभावहरूले अहिले बिरामीको अवस्था के छ, के हुँदैछ र कस्तो भइरहेको छ भनेर विभिन्न जिज्ञासाहरू आएको कारणले गर्दा आज हामीले तपाईँलाई यहाँ इन्टरभ्यूको माध्यमबाट केही जिज्ञासाहरू राख्न गइरहेका छौँ र बिरामीको पछिल्लो तपाईँ सुरुवात अवस्थादेखि लिएर पछिल्लोसम्मको अवस्थाको बारेमा केही जानकारी गराउनको लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त म तपाईँ यो मिडिया लगायत तपाईँ अर्को हाम्रो यो मुसिकोट मिडिया परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। हिजो मान बहादुर रायमाझीको जुन जुन अवस्था थियो, उहाँको चाहिँ त्यो घरमै सडेर बस्ने अवस्था भइसकेको अवस्था थियो। त्यसलाई चाहिँ तपाईँहरूको पहलमा सामाजिक एउटा चाहिँ अभियान त चाहिँ सुरु गर्नुभयो। पहलमा चाहिँ उहाँलाई चाहिँ सहयोगहरू चाहिँ तपाईँले जुटाउनु भयो। त्यो सहयोगले, सानो सानो सहयोगले गर्दा धेरै चाहिँ रकमहरू जुटेर उहाँलाई चाहिँ हामीले चाहिँ काठमाडौँसम्म लान सफल भयौँ। अहिले उहाँको चाहिँ पहिलाको भन्दा धेरै स्वास्थ्य सुधार भइसकेको छ। जस्तै उहाँलाई सहयोग गर्ने देश विदेशमा रहनु सम्पूर्ण चाहिँ त्यो सहयोगदाताहरूलाई चाहिँ म के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त उहाँ चाहिँ अहिले चाहिँ एकदम सही अवस्थामा हुनुहुन्छ। पहिला चाहिँ यहाँबाट लाँदाखेरि तपाईँहरूले चाहिँ उहाँको अवस्था चाहिँ एकदम नाजुकै थियो। त्यो सबैले तपाईँले योभन्दा पहिला पनि एउटा भिडियो बनाउनु भएको थियो, त्यसमा सबै कुराहरू देखिएकै छ, छर्लङ्ग छ। अहिलेको अवस्था त्योभन्दा चाहिँ धेरै सुधार भइसकेको छ। उहाँ चाहिँ एकदम खुसी हुनुहुन्छ। उहाँ चाहिँ एकदम तपाईँको पहिलाको भन्दा अहिले धेरै चाहिँ सुधार भएर चाहिँ लगभग तपाईँको अब उहाँ चाहिँ केही समयपछि डिस्चार्ज हुने अवस्था रहेको छ।
जसरी मान बहादुर रायमाझीको अहिलेको अवस्था केही सुधार भएको कुरा गर्नुभयो र काठमाडौँ कुन हस्पिटलमा कसरी उपचार भइरहेको छ, त्यहाँको डाक्टरसँग पनि तपाईँले परामर्श लिनुभएको होला, के भन्नुभएको छ, कति समय उपचार गर्नुपर्छ र कति समय लाग्छ निको हुन भन्ने कुरा के भइरहेको छ?
काठमाडौँ हाम्रो चाहिँ तपाईँको आनन्दवन हस्पिटल भन्ने तपाईँ गोदावरीमा चाहिँ लगेका थियौँ हामीले उहाँलाई उपचारको लागि। त्यहाँ चाहिँ अब त्यो उहाँको रोग त्यहीँ लानुपर्ने अवस्था देखियो, जुन रोग देखिएको थियो उहाँको। र त्यहाँ डक्टरहरूसँग चाहिँ हामीले सरसल्लाह परामर्शहरू गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँ चाहिँ अलि बिरामीको चाप छ, यहाँ हामीले चाहिँ 10-12 दिनभन्दा धेरै राख्न सकिँदैन, उहाँहरूलाई चाहिँ औषधि खानुपर्छ, 10-12 दिनपछि चाहिँ उहाँलाई चाहिँ पुनः तपाईँले लान सक्नुहुन्छ भन्ने चाहिँ कुरा गर्नुभएको थियो। त्यसपछि मैले भने उहाँले चाहिँ यो अवस्था पहिला पनि एकचोटि भइसकेको रहेछ। उहाँले चाहिँ पहिला पाल्पाको मिसन हस्पिटलमा जानुभएको रहेछ, त्यो औषधि रेगुलर खाएको भए यो अवस्था आउने थिएन भन्ने चाहिँ डक्टरहरूले पनि भन्नुभएको थियो। त्यही हिसाबले भोलि बिहान फेरि यत्रो खर्च अब होइन, यत्रो सहयोगहरू उठाएर एउटा गरिबीको कारणले चाहिँ उहाँ सडेर बस्नुपर्ने अवस्था थियो। तपाईँहरूको पहलमा चाहिँ केही थोरै धेरै रकमहरू उठेर चाहिँ उहाँलाई चाहिँ उहाँसम्म पुर्याउन सफल भइयो। यहाँसम्म आइसकेपछि उहाँलाई चाहिँ एकदम पूर्ण नै निको लाने हिसाबले चाहिँ र हजुरहरूले चाहिँ यहाँ राखिदिनुपर्छ, कति महिना लाग्छ होइन भन्ने मैले डक्टरसँग सल्लाह गरेर ठिक छ हजुरले त्यसो भन्नुहुन्छ भने उहाँ चाहिँ यसरी जानुभयो भने फेरि चाहिँ पुरानै चाहिँ अवस्थामा आउन सक्नुहुन्छ, किनकि उहाँले चाहिँ त्यो औषधि चाहिँ टाइमले नखाने हुनाले उहाँले चाहिँ फेरि ती पुरानो अवस्था आउने भएर मैले चाहिँ डक्टरसित सल्लाह गरेर कति सक्नुहुन्छ त्यतिसम्म राखिदिनु, उहाँलाई चाहिँ निको बनाएर लाने हो भनेर चाहिँ फेरि चाहिँ टाइम थपेर 2-3 महिनासम्म कति महिना राख्ने भन्ने कुरा गर्नुभएको थियो। उहाँसँग अहिले मेरो रेगुलरै कुरा हुन्छ, के छ तपाईँको अवस्था भनेर उहाँले एकदम ठिकठाक, सन्चै राम्रै छ, एकदम ठिक छ। म चाहिँ दुईजनालाई चाहिँ भगवान् मान्छु, अशोक सोमाई र चाहिँ दुर्गा खड्काले त म त मेरो भगवान् हुनुहुन्छ भन्नुहुन्छ। होइन त्यस्तो होइन, हामी चाहिँ ठिक छ, स्थानीय एउटा समाजसेवी भएको कारणले चाहिँ तपाईँलाई हामीले सहयोग गरेको, तपाईँ एउटा अर्धवयसी उमेरमा हिजो आउन त अब तपाईँको अवस्था नाजुकै भइसकेको थियो उहाँको होइन।
उहाँको हात खुट्टा नै काट्नुपर्ने अवस्था थियो भन्ने कुरा पनि थियो,
होइन त्यहाँ हो डक्टरले भनिसकेको थियो तपाईँको लगभग नसा चाहिँ भेटिसकेको, खुट्टाको पनि र हातको पनि नसा भेटिसकेको। हामी 2-4 दिन ढिला गऱ्यो भए उहाँको चाहिँ हात पनि खुट्टा पनि काट्नुपर्ने अवस्था, त्यो अवस्था भइसकेको भए हामीले पनि सायद नजाति लाग्थ्यो होइन। कसोको धन्दा धन्दा चाहिँ हामीले चाहिँ 2-4 दिन भए पनि चाँडै चाहिँ पुर्याउन सफल भयो र चाहिँ अहिले उहाँको अवस्था एकदम उहाँले होइन धेरै सुधार।
कुरा गर्नुभएको छ।
उतिखेरै जो म त्यहाँ लगभग तपाईँको 1 हप्ता 10 दिन बसेँ र त्यहाँ उहाँलाई चाहिँ मधुबन हस्पिटलमा चाहिँ एडमिट गरियो। उहाँको चाहिँ औषधि उपचार अब त्यो सब व्यवस्था गरेपछि त्यसपछि चाहिँ त्यहाँबाट म फेरि आफ्नै घर निवास आएर बसेँ। म चाहिँ त्यहाँ रहँदाखेरि चाहिँ उहाँको चाहिँ मलाई 2-3 दिन चाहिँ उहाँको अलिकति PCR को रिपोर्ट आउन पर्ने र एउटा चाहिँ ब्लड कम हुनसक्छ शरीरमा भनेको भएर चाहिँ म 4-5 दिन बस्नु पऱ्यो, नत्र म अर्को दिन आए पनि केही फरक पर्दैन, किन हस्पिटल जिम्मा दिइसकेपछि त्यहाँ कुरुवाको पनि त्यति काम नै, गएको मान्छेको काम थिएन। मलाई त्यो PCR र चाहिँ उहाँको चाहिँ ब्लडको लागि चाहिँ 4-5 दिन बस्नु पऱ्यो। पर्दाखेरि चाहिँ पछि चाहिँ उहाँको चाहिँ PCR पनि नेगेटिभ आयो, अनि ऊ ब्लड पनि उहाँको शरीरमा चाहिँ मात्रामा हुनुपर्ने ब्लडहरू देखिएपछि पछि म फेरि एकचोटि आउँदाखेरि भेटेँ। उहाँ एकदम खुसी हुनुहुन्छ। मलाई चाहिँ तपाईँ
जे होस् उहाँको ती घाउहरू जसरी कुहिएर तपतप्ती भुइँमा रगत पानी चुने अवस्था थियो र तपाईँ त्यहाँ एक हप्ता बस्दासम्म केही धेरै सुधार आएको तपाईँले देख्नुभयो।
उहीँ म बस्दै देखिसकेको थियो, मेरो सामने चाहिँ तपाईँको जस्तै यो हातको त्यो खुट्टाको चाहिँ त्यो घाउ भएर तपाईँको चाहिँ डल्लो परिसकेको थियो। त्यो उही काट्दाखेरि पनि काटिरहेको थियो होइन, काट्दाखेरि डक्टरले चाहिँ यहाँ दुख्छ दुख्दैन भन्दाखेरि उहाँले थाहा पाउनु हुन्थेन कि, त्यस्तो अब त मासु नै सबै चाहिँ खुम्चेर डल्लो परिराखेको थियो। तिनी सब काटेर ओरेर तपाईँको हात खुट्टै चाहिँ फेरिसकेको थियो। तपाईँको तिनी सन्चो निको भएर प्लास्टर गरेर दिनदिनै चाहिँ ड्रेसिङ गर्नु पर्थ्यो, एक दिन बिराएर होइन ड्रेसिङ भइराखेको थियो। उहाँको धेरै सन्चो भइसके जस्तो देखिन्थ्यो त्यतिखेर चाहिँ। अहिले फेरि पनि म अर्को चाहिँ एउटा हाम्रो चाहिँ एउटा हिमाल कुँवर बचाउ अभियान चलिरहेको छ, उहाँ भाइ पनि एकदमै अलि चाहिँ नाजुक अवस्थामा हुनुहुन्छ र चाहिँ मलाई चाहिँ यतातिर तपाईँ पनि उहाँलाई लगेर एकचोटि जानुपर्ने भयो काठमाडौँ भन्ने चाहिँ एउटा प्रस्ताव आएको छ। म आज जाँदै पनि छु काठमाडौँ उहाँ बाहिर लगेर उसलाई पनि त्यहाँ चाहिँ एउटा हस्पिटलमा चाहिँ लगेर त्यस्तै चाहिँ एडमिट गरेर
तपाईँलाई धेरै व्यक्तिहरूले चिनिसक्नु भएको छ। यो क्षेत्रमा तपाईँले विभिन्न गरिब दुखी पीडितहरूको सेवा गर्दै आइरहनु भएको छ र फेरि पनि हिमाल कुँवर भाइलाई पनि तपाईँले कै नेतृत्वमा काठमाडौँ लगेर जाँदै हुनुहुन्छ भन्ने कुरा छ। र तपाईँले पछिल्लो समय विभिन्न दुखीहरूको जुन घरमा पानी को पैसा तिर्न नसकेर खाना नपाएकाहरूको पनि धाराहरू सुचारू गरिदिनु भएको छ। तपाईँले विभिन्न समाजसेवामा अग्रणी भूमिका रहेको छ। तपाईँले यस्तो समाजसेवा गर्दा तपाईँलाई कस्तो महसुस भएको छ?
मैले एउटा अस्ति कोहीले चाहिँ टिकटकमा पनि एउटा बनाएको थिएँ, मलाई हालेको थिएँ कि, अनि मलाई चाहिँ भगवान्ले चाहिँ यस्तै यो समाजसेवा गर भनेर पठाउनु भएको रहेछ, म यसमा खुसी छु भन्न चाहन्छु होइन। किनकि ठिक छ, समाजमा मान्छेहरूले चाहिँ सबै चाहिँ आफ्नो स्वार्थको लागि यता यो गर्ने त्यो गर्ने गर्छन्, मलाई त्यो कुनै स्वार्थ छैन। म चाहिँ कसैले चाहिँ फोन गरेर चाहिँ म चाहिँ आज दुःखी भएँ, म गरिब भएँ, मलाई चाहिँ यो चाहिँ असहाय, मलाई चाहिँ यो सहयोग चाहियो भन्यो भने म तुरुन्तै आएर के गर्नुपर्छ। कसैले चाहिँ मलाई घरमा चाहिँ त्यही तल एकजना चाहिँ गोर्खा र चाहिँ हाम्रो त्यो के अरे उनको तुलबहादुर विकको घरमा पनि म त्यहाँ पसेको त थिएन, एक दिन हामी आउँदै जाँदै गर्दाखेरि यसो पसेँ म, के छ अवस्था भनेको उहाँले चाहिँ के भन्नुभयो भने यहाँ त हाम्रोमा खै पानी खानु पऱ्यो भन्यो, हामीले पानी चाहिँ त्यो धारामा चाहिँ खानु पऱ्यो भनेर चाहिँ धारा खोल्दाखेरि पानी आएर रहेछ।
तुलबहादुर विकको श्रीमती।
पानी नआएपछि किन धारामा पानी आउँदैन र यो भनेर सोद्धा उहाँले के भन्नुभयो भने हाम्रो त्यो धारा काटिएको छ भन्ने गुनासो गर्नुभयो।
कहिलेदेखि काटिएको छ भनेको हामी चाहिँ यो 13-14 महिना भयो यो धारा काटिएको। अनि हामीले चाहिँ पानी चाहिँ बोकेर खान बाध्य भएको छौँ। भन्न त चाहिँ एक घर एक धारा भयो भन्नुहुन्छ, तर चाहिँ हामी चाहिँ बोकेर खान बाध्य भएको छौँ भन्नुभएपछि मैले चाहिँ ओहो यस्तो त नहुनु पर्ने, के कारणले यसो भयो भन्दा मैले चाहिँ यस्तो यस्तो भएको थियो। अनि हामी चाहिँ त्यही केही रकमहरू दिनुपर्ने थियो, त्यो दिन नसकेको कारणले चाहिँ हामी चाहिँ पानीबाट वञ्चित भयो भन्नुभयो। र मैले ओहो यस्तो त हुनु हुँदैन थियो, तपाईँ एउटा गरिबी कारणले चाहिँ तपाईँलाई चाहिँ यस्तो गराउनु त हुँदैन थियो, तपाईँको चाहिँ कमाउने छोराहरू होलान् केही होलान्, तपाईँको चाहिँ एउटा चाहिँ ठिक छ, हिजो श्रीमान भएको भए तपाईँको यो अवस्था आउँथेन, श्रीमान नभए पनि त आउँछ, त्यसो भए थोरै धेरै थोरै धेरै तपाईँले दिन सक्नुहुन्थ्यो, कसरी काटियो भन्दाखेरि यस्तो यस्तो भयो भने ल त यो हुनु हुँदैन, तपाईँ एउटा गरिबीको कारणले तपाईँले पानीबाट वञ्चित तपाईँ हुनु हुँदैन भनेर चाहिँ तुरन्त मैले पहल गरेर मैले चाहिँ खबर गरेँ, होइन उहाँको चाहिँ यस्तो यस्तो छ, भुक्तान दिनुपर्छ, ठिक छ, म चाहिँ कति भुक्तानी भने 10,000 रुपियाँ पैसा भुक्तानी दिएर चाहिँ केही समय मैले दिन्छु भन्नुभयो भने चाहिँ ठिक छ, तपाईँको कहिले सक्नुहुन्छ त्यसले दिनु होला या नदिनु होला, जेसुकै गरेर भए पनि तपाईँ पानी खान पाउनु पऱ्यो पहिला भनेर चाहिँ उहाँकोमा चाहिँ मैले फेरि तपाईँको पानी चाहिँ धारामा चाहिँ झारियो। अहिले उहाँ चाहिँ खुसी हुनुहुन्छ, पानी पिउनु भएको छ। त्यस्तै गरी फेरि अर्को पनि त्यही मानबहादुरको कुरा गरौँ, उहाँको पनि अब रोग चाहिँ तपाईँको जटिलै थियो। उहाँको रोग तपाईँले पनि अब हामीले चाहिँ अहिले मिडियामा चाहिँ यो रोग त्यो रोग किन भन्नु पऱ्यो होइन, उहाँको रोग देखेर मान्छे डरायो होला, समाजै डरायो, उहाँ घरमै जाँदैन थियो, त्यहीँ ठाउँ गर्नु पनि त्यही ठाउँ गाउँठाउँकै मान्छे होइन तपाईँको गर्नुपर्ने थियो। तर कता कताबाट चाहिँ मलाई तपाईँले चाहिँ पहल गर्नुभयो, दुर्गा दाइ तपाईँ जानुपर्छ, तपाईँको मैले एक शब्द मैले चाहिँ नकाटिकन ठिक।
र त्यसै गरी बिरामीलाई लैजाने सन्दर्भमा विभिन्न विभिन्न व्यक्तिहरूले समाजमा यो रोग त सर्छ, नजिक जानु हुँदैन भन्ने त्यस्ता कुराहरू पनि रहे र तपाईँले सहर्ष रूपमा बिरामीलाई लैजानुभयो, त्यसको लागि पुनः म धन्यवाद दिन चाहन्छु।
भोलि मलाई सरेछ भने पनि ठिकै छ, म चाहिँ उहाँको सेवा गर्नलाई गर्नुपर्छ, कसैले चाहिँ गरेनन् भन्ने कुरा आयो, म चाहिँ लगेर जान्छु भनेर चाहिँ पछि घर परिवारहरू सबैबाट पनि ठिक गर्नुभयो, धर्म हुन्छ गर्नुपर्छ भन्ने सबैबाट चाहिँ पनि आयो। म अहिले खुसी पनि छु होइन।
र यसरी दुखी पीडितहरूको सहयोग गर्ने क्रममा विभिन्न यही मान बहादुर रायमाझीको सहयोग अभियानमा पनि विभिन्न टिका टिप्पणी र चुनौतीहरू पनि आए र विभिन्न सहयोगदाताहरू त्यसै गरी त्यसरी टिका टिप्पणी गर्ने हिसाब किताबको बारेमा धेरै कोही हिसाब किताबमा केही गडबड हुन्छ कि र केही अन्य ठाउँमा खर्च हुन्छ कि भन्ने जस्ता त्यस्ता टिका टिप्पणीहरू पनि रहे र विभिन्न बिरामीलाई उपचारको लागि सम्बन्धित ठाउँमा पुर्याउन पनि हामीलाई विभिन्न चुनौतीहरू सामना गर्नु पर्यो र त्यस्ता टिका टिप्पणी गर्ने र विभिन्न सहयोग गर्नुहुने सहयोगदाताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म सहयोगदाताहरूलाई चाहिँ आज यो मान बहादुर कुँवर प्लस चाहिँ हाम्रो अहिले हिमाल ए मान बहादुर रायमाझी प्लस हिमाल कुँवर होइन लाई चाहिँ सहयोग गर्नुभएको सहयोगी महानुभावहरूलाई म चाहिँ के भन्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो तपाईँको जसरी उहाँहरूले चाहिँ सहयोग गर्नुभयो हिजो मान बहादुर बचाउ अभियानलाई चाहिँ अनि सहयोग गर्नुभयो, आफ्नो चाहिँ स्वेच्छाले गर्नुभयो होइन, एउटा तपाईँले एउटा मानवताको हिसाबले चाहिँ उहाँहरूले सहयोग गर्नुभएको हो। उहाँहरूले चाहिँ तपाईँले मैले कता कता सुन्दा मिडियामा चाहिँ यस्तो यस्तो भयो, रकम हिनामिना हुन्छ कि अनि यस्तो अलि यसको चाहिँ हिसाब किताब चाहिँ छर्लङ्ग हुनुपर्छ भन्ने कुरा पनि कता कता मिडियामा यसो मैले कता कता सुनेको पनि थिएँ। त्यस्तो होइन, अहिले उहाँको औषधि उपचार भइराखेको छ। उहाँ पूर्ण निको भइसकेपछि हामीले चाहिँ छर्लङ्ग हिसाब किताब कति कहाँ के उठेको छ त्यो तपाईँ हिसाबले तपाईँले राख्नु भएको छ। काठमाडौँ गएको हिसाब म राखेको छु। भोलि हामीले कुनै पनि उहाँहरूले त्यो सोच्नै हुँदैन कि यस्तो यो गरिबीलाई उठाएको पैसा म एउटा समाजसेवी, म आफू पनि खर्च गरेर हिँडिराखेको छु, तपाईँ पनि एउटा चाहिँ होइन सामाजिक अभियान त समाजसेवी जस्तो मान्छे हो, तपाईँ पनि जानुभएको छ, तपाईँ पनि खर्च गर्नुभएको छ, तपाईँ पनि उहाँलाई टाइम दिनुभएको छ। हामी एउटा दुःखी गरिबको चाहिँ उठेको पैसा हामी जस्तो व्यक्तित्वले चाहिँ उहाँहरूको अर्को मान्छेले गरे होला केही गरे होला त्यो हामीलाई चाहिँ त्यसको चाहिँ सित सरोकार भएन, तर हामीहरूले त्यो गर्छ जस्तो लागेर उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ सहयोग पनि नगर्न म आग्रह गर्न चाहन्छु। उहाँहरूले जस्तो सहयोग उहाँलाई शङ्का लाग्छ भने त्यो सहयोगै नगर्न म आग्रह गर्न चाहन्छु। किनकि हामीहरूले कसै त्यस्ता गरिब दुखीको चाहिँ 2-4 हजार 5-6 हजार खाएर हामीलाई के हुन्छ र हुँदैन नि। हुने भयो त हामी बार्गेनिङ गरेर जान्थ्यौँ त, हामी चाहिँ यो गर्नलाई चाहिँ यो गर्नुपर्छ, हामीलाई यति चाहिन्छ रकम चाहिन्छ भनेर त्यसरी बार्गेनिङ गरेर जान्थ्यौँ। त्यो भएको भएर कसैले पनि ठिक छ हजुरहरूले सहयोग गर्नुभएको छ, हजुरहरूको अधिकारको कुरो हो, हजुरहरूले हिसाब किताब खोज्नु भनेको अधिकारको कुरो हो, भोलि होइन त्यस्तो पनि भयो होला। त्यसो कारणले पनि मान्छेले चाहिँ अब यो पारदर्शी हुनपर्छ हिसाब किताब भन्ने कुरा आयो होला, तर हामी छर्लङ्ग गर्छौँ। भोलि चाहिँ उहाँको चाहिँ औषधि उपचार भएर चाहिँ उहाँ चाहिँ निको भएर आइसकेपछि उहाँको पुरै हिसाब किताब पारदर्शी हिसाबले चाहिँ हामीले एउटा चाहिँ ठुलो उहाँको चाहिँ जो सहयोगदाताहरू हुनुहुन्छ उहाँको चाहिँ आफन्तजनलाई बोलाएर होइन, अनि एउटा ठुलै नभए मिडिया हुन्छ नि, सबै चाहिँ पत्रकारहरू ठुलो सम्मेलन गरेरै हामीले चाहिँ छर्लङ्ग कति पैसा कति रकम उठ्यो, कहाँ कहाँ के खर्च भयो भनेर चाहिँ हामी छर्लङ्ग पारिदिन्छौँ। तपाईँसँग आएको पैसा तपाईँसँग छ, मैले लगेको पैसा मसँग हिसाब किताब छ। उहाँहरूलाई के आग्रह गर्न चाहन्छु म, कहिले कदापि यो नसोच्नु होला, दुर्गा खड्का पनि एउटा समाजसेवी हो, म चाहिँ सम्पत्ति बेचेर म समाजसेवा गरेर हिँडिराखेको छु होइन, मसँग पनि केही आफ्नो चाहिँ आय स्रोत भनेको त खास केही पनि छैन, तर म कसरी हुन्छ म चाहिँ समाजसेवा गर्नुपर्छ भने म आफ्नो हिसाबले चाहिँ दुःख कष्ट के के गरेर आफ्नो खाइ नखाइ आफ्नै पैसाले हिँडिराखेको छु। म कसैको चाहिँ एक रुपियाँ खाएर कसैको खाना पाइन्छ भनेर हिँडेको होइन, तपाईँ हामी कोही पनि त्यसरी हिँडेको होइन। उहाँहरूलाई के आग्रह गर्नु यो शङ्कै नगर्नुहोस् तपाईँहरूले, किनकि हामीहरूले त्यो कदापि पनि त्यो दुःखी गरिबको पैसा एक रुपियाँ खाएर हामीलाई सुख पनि हुने छैन र हामी त्यो खाने पनि छैनौँ। तपाईँहरूको हिसाब किताब छर्लङ्ग चाहिँ हामी पारदर्शी हिसाबले चाहिँ बिमारी निको भइसकेपछि हामी।
तपाईँलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी तपाईँ दुखी पीडित गरिबीको सधैँ मलमपट्टि बनेर समाजसेवामा तल्लीन रहनुहोला भन्ने हाम्रो आग्रह रहेको छ। र त्यसै गरी आजै फेरि यहीँ पेगामा मुसिकोट नगरपालिका 3 पेगा खिल्लीमा रहेका भाइ हिमाल कुँवरको लागि पनि तपाईँले नेतृत्व गरेर उपचारको लागि काठमाडौँ लैजाने तयारीमा हुनुहुन्छ र केही समयपछि तपाईँ जाँदै हुनुहुन्छ। र यहाँहरूको अग्रिम म तपाईँहरूको यात्रा सफल रहोस्, भाइको सुस्वास्थ्य एवं दीर्घायु कामना गर्न चाहन्छु र तपाईँ सधैँभरि यस्तै समाजसेवा र दुखी पीडितहरूको मलमपट्टि बनेर समाजसेवामा लाग्नुहुनेछ भन्ने अपेक्षा लिन चाहन्छु। र अन्तिममा तपाईँले भन्न छुटेका केही कुराहरू छन् भने राख्नको लागि अनुरोध गर्न चाहन्छु।
हजुरले भन्नुभयो धन्यवाद। आज हामी चाहिँ हो अर्को फेरि दुखी पीडित हाम्रो भाइ हिमाल कुँवरको अवस्था हिजो चाहिँ हामी चाहिँ उहाँहरूले चाहिँ अस्तिदेखि मलाई बोलाउनु भएको थियो, यसरी यहाँ आइदिनुहोस् न भन्ने कुरा भएको थियो र हिजो चाहिँ हामी आयौँ। हामीहरू जाने भनेको चाहिँ 18-19 गतेतिर जाने भन्ने कुरा थिए, केही सहयोग पनि उठेको छ र मैले चाहिँ उहाँहरूलाई के आग्रह गरिरहेको थिएँ भने ढिला गर्नु हुँदैन, सहयोगदाताले सहयोग गर्ने, बिमारी घरमा राख्नु हुँदैन, कसरी हुन्छ बिरामीलाई चाहिँ हस्पिटल पुऱ्याउनु पर्छ भन्ने चाहिँ मैले चाहिँ कुरा राखिराखेको थिएँ र मलाई एकचोटि घरमै आउनु, घरमा आइदिनुहोस् न भन्ने कुरा गर्नु हिजो म आएको थिएँ। हिजो आएको घरमा आएर हेर्दा बिरामीको अवस्था एकदम नाजुक अवस्था देख्दा होइन हामी ढिला गर्नु हुँदैन, भोलि जानुपर्छ भनेर चाहिँ आज चाहिँ हामी उहाँलाई लगेर एउटा काठमाडौँ जाँदैछौँ। उहाँको उपचारको लागि काठमाडौँ अब कुन हस्पिटलमा चाहिँ सुइटेबल हुन्छ त्यही हिसाबले चाहिँ हामी आज उहाँलाई चाहिँ काठमाडौँ लाँदैछौँ। उहाँलाई पनि काठमाडौँ लगेर औषधि उपचारको लागि चाहिँ सहयोग दाताहरूलाई म के भन्न चाहन्छु भने जस्तै मैले अघि नै एकचोटि प्रश्न दोहोऱ्याएँ, मानबहादुरको जस्तै गरेर चाहिँ हजुरहरूले चाहिँ शङ्का उपशङ्का नगरिदिनु होला। तपाईँहरूलाई चाहिँ धेरै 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 धन्यवाद छ, तपाईँले सहयोग गर्नुभएको छ। तपाईँहरूको चाहिँ थोपा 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 गरेर चाहिँ समुद्र बन्छ, जस्तै एक एक रुपियाँ दुई दुई रुपियाँ गरेर हजार लाखमा बन्छ, बनेर चाहिँ कहीँ दुखी होइन असहायको चाहिँ जीवन बाँच्छ भने तपाईँहरूले चाहिँ त्यो सहयोग गरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर गरिदिनु हुनेछ भन्ने अहिले म आग्रह गर्न चाहन्छु। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। त्यस्तै गरेर हामी आज चाहिँ बेलुका जाने भन्ने कुरा थियो र अनि बेलुका फेरि नजाने दिउँसो जाने भनेर आज हामी केही समयपछि चाहिँ काठमाडौँ प्रस्थान गर्दैछौँ उहाँलाई लगेर। मैले पनि उहाँलाई जति गरेर चाहिँ मैले लगेको छु, अहिलेसम्म मैले धेरै बिरामीहरू मान्छे होइन रोगीहरू लगेँ, अहिलेसम्म सबैलाई चाहिँ सुस्वास्थ्य राम्रो भएको छ। उहाँ भाइलाई पनि त्यस्तै चाहिँ राम्रो सन्चो भइदियोस् भन्ने मेरो चाहिँ श्री पशुपतिनाथसँग चाहिँ प्रार्थना गरिराखेको छु। मलाई पनि रातभर निद्रा लागेको छैन, त्यो भाइको अवस्था देख्दा एकदम जटिल छ, चाँडै लानु भए बाँच्थ्यो कि, बाँच्यो भने भोलि चाहिँ ओहो मलाई चाहिँ उहाँ दाइले गर्दाखेरि यसरी लानुभएको थियो, म बाँचेँ भनेर एउटा मेरो सम्झना नि लिइरहन्थ्यो होला भन्ने लागिरहेर रातभर निद्रा नलागेर मैले चाहिँ कसरी हुन्छ आजै चाहिँ लानुपर्छ भनेर हामी चाहिँ आज जाँदैछौँ। त्यस्तै गरी म त्यहाँ गइसकेपछि उहाँलाई चाहिँ औषध उपचारको चाहिँ सब मेसो मासु मिलाइसकेपछि म फेरि मानबहादुरसँग फेरि भेटघाट गर्न जानेछु। उहाँको पुनः अवस्था कस्तो भयो, अहिलेको स्वास्थ्य अवस्था कस्तो छ, त्यसको म तपाईँहरूलाई चाहिँ म डिटेल बताउने छु। अहिलेको उहाँको अवस्था कस्तो छ म चाहिँ तपाईँलाई सबै कुरा जानकारी गराउने छु भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। हस्त नमस्ते।